नमस्कार। 2081 साल चैत्र 15 गते राजावादी र गणतन्त्रवादीहरूको उग्र आन्दोलन। बहुत दुःख लागेको छ आज। जे नहुनुपर्ने थियो त्यही नै भयो भनौँ। एक थरी भनिरहेका छन् राजतन्त्र जिन्दाबाद, अर्को थरी भनिरहेका छन् गणतन्त्र जिन्दाबाद। एकातिर नारा घन्किरहेको छ गणतन्त्र मुर्दाबाद, अनि अर्कोतिर घन्किरहेको छ राजतन्त्र मुर्दाबाद। जे जे तन्त्र पनि जिन्दाबाद, जे जे तन्त्र पनि मुर्दाबाद, तर यसमा जनताले दुःख पाउनु भएन भन्ने एउटा मात्र विषय हो। आज भएको आन्दोलनको नतिजा र यसको परिणामको विषयमा थोरै भए पनि चर्चा गरौँ। आखिर के के भयो त आज? सर्वसाधारणको घरमा क्षति अथवा आगोजानी। आन्दोलन कसका लागि? नेताका लागि। आन्दोलनपछि प्राप्त हुने फल कसले भोग्ने हो? नेताले नै भोग्ने हो अथवा राजाले नै भोग्ने हो। तर अहिले दुःख कसले पाइरहेको छ? जनताले। अर्को नतिजा, प्रहरीमाथि ढुङ्गामुढा। जुन प्रहरीको ड्युटी नै हो उसले आन्दोलन रोक्ने, झैझगडा रोक्ने, देशमा सुशान्ति कायम गर्ने, जनताको रक्षा गर्ने प्रहरीको ड्युटी हो। उसले सरकारको नुन खाएको छ, आफ्नो परिवार पाल्नका लागि भनेर उसले जागिर गरेको हो प्रहरीले। कसलाई इच्छा छ होला अनाहकमा जनतालाई मार्न र दुःख दिनका लागि? तर सरकारको नुन खाइसकेपछि नुनको सोचो त गर्नै पर्यो। त हामी जनताहरू उही प्रहरीमाथि गएर ढुङ्गामुढा गरिरहेका छौँ, जसले यो सब आफ्ना परिवारका पेट पाल्नका लागि गरिरहेको हो। सर्वसाधारण नागरिक घाइते, प्रहरीको गोली चल्छ र नागरिकहरू घाइते हुन्छन्। कसका लागि? नेताका लागि। आन्दोलनमा कुनै नेताहरू सरिक भएका छन्? कुनै नेता आन्दोलनमा सरिक भएका छैनन्। कुनैको सम्पत्ति क्षति भएको छैन। कुनै नेताको घरमा आगो लागेको छैन। त यहाँ आगो लागेको छ जनताकै घरमा, मार खाइरहेका छन् जनताहरू। यो सब रमित हेरिरहेका छन् नेताहरू। र आन्दोलनबाट प्राप्त भएको फल खाने कसले हो? उनी नेताहरूले। आजको आन्दोलन देखेपछि दुई चार कुरा सोध्नै मन लाग्यो। आन्दोलन भयो, आन्दोलनमा के भयो त भन्दा जनतालाई नै शास्ति। राजतन्त्र, गणतन्त्र, जे जे तन्त्र भए पनि जनतालाई हुनेवाला केही छैन भने जनताहरू किन आन्दोलनमा जाने? यो कुरा हामीले कहिले बुझ्ने? कुनै अमुक टाउकेहरूको लागि जनताले मार किन खाने? पहिला राजतन्त्र नै थियो, कयौँ मान्छेहरू मरेर गणतन्त्रको स्थापना गरेका हुन्, कयौँले बलिदान दिएका छन् र गणतन्त्र ल्याएका छन्। त फेरि अहिले राजतन्त्र, अनि फेरि केही समयपछि गणतन्त्र। आखिर कहिलेसम्म यो तन्त्र र व्यवस्थाको पछाडि लागिरहने? जे जे तन्त्र भए पनि आखिर जनताको समस्या नै समाधान हुँदैन, जनताको अवस्था नै परिवर्तन हुँदैन भने यो सब मारामार, कोलाहल, त्रास कहिलेसम्म र केका लागि? हामी सर्वसाधारण जनताहरूले बुझ्नै पर्ने कुरा छ। आन्दोलन, हडताल, पडताल जे जे गर्ने हो नेताका कार्यकर्तालाई नै गर्न दिउँ। मार पनि उनीहरू नै खाउन्, चोट उनीहरू नै खाउन्, आगो लगाउने हुन्, जे लगाउने हुन् उनीहरू नै गरून्, किनकि उनीहरूले नै हो त्यो पछि प्राप्त हुने फल खाने, त्यसको जस लिने, परिवर्तनको पगरी गुज्ने उनीहरूले नै हो भने उनीहरूलाई नै सबै कुरा गर्न छाडिदिउँ। हामीहरू आफ्नो घरमा सुरक्षित बसौँ। नेता, राजा वा अन्य भिआइपी व्यक्तिहरूका लागि आफूलाई अर्पण नगरौँ। जीवन बहुमूल्य छ। हामी आन्दोलनमा गएर आन्दोलनमा चोटपटक भयो, अङ्गभङ्ग भयो वा घाइते भयो भने यसको जिम्मा कसले लिन्छ? के सरकारले लिन्छ? के आन्दोलनको कमान्डरले लिन्छन् अथवा राजाले लिन्छन्? योबाट क्षति स्वयं आफूले नै चुकाउनु पर्ने हुन्छ, आफूले नै बिहोर्नु पर्ने हुन्छ। तसर्थ सजग रहौँ। हामीहरूले बुझ्नै पर्ने एउटा कुरा के हो भने आन्दोलनमा चोट खाने, मार खाने, दुःख पाउने सर्वसाधारण जनताले हो भने आन्दोलनपछि परिवर्तन हुन्छ र त्यो परिवर्तनको फल खाने अनि पगरी गुज्ने भनेको उनै नेताहरूले नै हो। यदि व्यवस्था परिवर्तन भइहाल्यो भने पनि यसको पगरी गुज्ने नेताहरूले नै हो र यसैको आडमा हामीमाथि शासन गरी अत्याचार गर्ने नेताहरूले नै हो। तसर्थ नेताहरूको भलाइका लागि हामीले दुःख नगरौँ, हामीले कष्ट नगरौँ।